यो आँट, यो साहस साँच्चीकै भनौँ भने भगवानको अभूतपूर्व कृपाले हो। उहाँ यहीँ आएर पेन्टिङ निर्माण गरेर तालबाराही माताको कृपा सधैँ कोटिहोमका सज्जन सज्जनका प्राप्ति होस् भनेर उहाँले यो पेन्टिङ महाराजजीलाई उपहार स्वरूप हस्तान्तरण गर्दै हुनुहुन्छ। आफैले आर्ट गरेको पेन्टिङ जो महाराजजीलाई माता तालबाराही भगवतीको कृपा प्राप्ति होस्, तालबाराही भगवती सधैँ यहाँको शिर उपर रहोस्, माथमा सधैँ माताको हात होस् भनेर हाम्रो आदरणीय भुइयाजीले यो उपहार प्रदान गर्दै हुनुहुन्छ। बडा राम्रो कला, बडा राम्रो सुन्दर कला, धेरै धेरै पेन्टिङ हेर्नुहोस् त। महाराजले आफूले लागेको माला निकालेर अझै यो कला बढ्दै जाओस्, माता तालबाराहीको कृपा हस्तान्तरण गर्दै निवेदन गर्छु। एकदमै जोरदार ताली। यस्ता उपहारहरू 11 बजे आएर यहीँ बनाउनु भएको यस्ता उपहारहरू महाराजजीलाई देश विदेशबाट विभिन्न सङ्घ संस्थाहरूले अभिनन्दन, विभिन्न समूहहरूले उहाँको सेवा र कति आमाहरूले श्रद्धा यहाँ साथ दिनुभएको छ। माता तालबाराहीको विग्रह किन भनेर सोधे महाराजजी मैले उहाँलाई, उहाँले भन्नुभयो माताको आशीर्वाद बिना केही सम्भव छैन। माताको विभिन्न सनातनी सङ्घ संस्थाहरूले सम्मान र अभिनन्दनको कार्यक्रम राख्नुभएको छ महाराजजीलाई। अब शनिबारबाट विशेष सम्मानका कार्यक्रमहरू पनि हुँदैछन्। सबैजनाले महाराजजीलाई पुनः आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिनु होला। यस्ता धेरै चित्रकारहरू धेरै र उहाँकै नेतृत्वमा पचासौँ चित्रकारहरूको आगमन हुँदैछ यहाँ श्री गण्डकी कोटिहोममा। जोरदार ताली। लामो समूह आइदिनुहोस्। जय हो। मैले दिएको आशीर्वाद।